अपदस्थ भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोले दिए अमेरिकी अदालतमा बयान। आफू अपहरणमा परेको राष्ट्रपति र युद्धबन्दी भएको तर निर्दोष रहेको दिए बयान। मादुरोलाई कब्जामा लिएको विरोधमा ट्रम्पलाई चेतावनी दिँदै अमेरिकी सेनाको क्याम्प नजिकै जापानी सागरमा किमले हाने ब्यालिस्टिक मिसाइल, विश्वभर मचियो नयाँ तरङ्ग। भेनेजुएलापछि ट्रम्पले दिए मोदीलाई कडा चेतावनी। आफ्नो निर्देशन पालना नगरे मोदीले पनि गम्भीर परिणाम भोग्न तयार हुनेछन् भन्दै दिए चेतावनी। इरानमा जारी प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या कम्तीमा 35 पुग्यो, 1200 भन्दा बढी नागरिक गिरफ्तार। आफ्नो बुवा आमाको भेनेजुएला फिर्ती सुनिश्चित गर्न अन्तर्राष्ट्रिय समुदायसँग भेनेजुएलाका अपदस्थ राष्ट्रपतिका छोराले गरे आग्रह। यो आक्रमण भेनेजुएलामाथिको मात्र आक्रमण नभएको दिए चेतावनी। अमेरिकी उपराष्ट्रपतिको घरमा तोडफोड गर्ने एकजना व्यक्ति पक्राउ। बङ्गलादेशमा हिन्दू विधवामाथि सामूहिक बलात्कार। र मादुरोको गिरफ्तारीमा चीनले भन्यो यो अमेरिकाको एकतर्फी दादागिरी हो। ट्रम्पको धम्कीपछि कोलम्बियाका राष्ट्रपतिले भने मातृभूमिको लागि हतियार उठाउन तयार छु। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई कब्जामा लिएको विरोधमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई कडा चेतावनी दिने शैलीमा उत्तर कोरियाले मिसाइल लन्च गरेको छ। जापान सागर नजिकै रहेको जापानको एउटा टापुमा तैनाथ अमेरिकी सेनाको क्याम्प नजिकै उत्तर कोरियाले ब्यालिस्टिक मिसाइल लन्च गरेको बताइएको छ। उत्तर कोरियाली कदमको कडा शब्दमा विरोध जनाउँदै जापान र दक्षिण कोरियाले भने आपतकालीन बैठक बोलाएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलापछि भारतलाई पनि कडा चेतावनी दिएका छन्। उनले भारतले आफ्नो निर्देशन पालना नगरे मोदीले पनि परिणाम गम्भीर भोग्ने चेतावनी दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसबाट सस्तो तेल खरिद गरिरहेको विषयलाई लिएर भारतलाई कडा चेतावनी दिएका हुन्। भेनेजुएला सम्बन्धी घटनाक्रमपछि सार्वजनिक रूपमा प्रतिक्रिया दिँदै ट्रम्पले यदि भारतले रुसी तेल खरिदलाई निरन्तरता दिएमा थप ट्यारिफ लगाइने सङ्केत गरेका हुन्। उनले रुस विरुद्ध प्रस्तावित प्रतिबन्ध विधेयकको समर्थन गर्दै यस्तो चेतावनी दिएका हुन्। ट्रम्पका अनुसार ट्यारिफको धम्कीका कारण भारतले केही हदसम्म रुसी तेल आयात घटाइसकेको छ। उनले भने रुसको ऊर्जा क्षेत्रबाट हुने आम्दानी नै राष्ट्रपति भ्लादिमिर पुटिनको युद्ध संयन्त्रको मुख्य आधार भएकाले त्यसलाई कमजोर पार्न आर्थिक दबाव आवश्यक रहेको छ। रुसी तेल खरिद गर्ने देशहरूलाई कठिन निर्णय लिन बाध्य पार्न ट्यारिफ प्रभावकारी माध्यम भएको ट्रम्पको भनाइरहेको छ। उनले ट्यारिफलाई अमेरिकी व्यापार र परराष्ट्र नीतिको शक्तिशाली उपकरणका रूपमा वर्णन गर्दै आवश्यक परे छिटो र कडा रूपमा प्रयोग गर्न सकिने बताएका छन्। ट्रम्पले भारत अमेरिका व्यापार सम्बन्धमा अब थप व्यावहारिक र लेनदेनमुखी दृष्टिकोण अपनाइने सङ्केत पनि गरेका छन्। यद्यपि ट्रम्पले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई व्यक्तिगत रूपमा राम्रो मान्छे भन्दै प्रशंसा पनि गरे, तर वासिङटन असन्तुष्ट भएमा भारतमाथि ट्यारिफ तत्काल बढ्न सक्ने चेतावनी दिँदै उनले मित्रता र व्यापार नीतिलाई अलग अलग रूपमा हेर्ने सङ्केत गरे। ट्रम्पको यो अभिव्यक्तिले भारत अमेरिका सम्बन्धमा नयाँ दबाव सिर्जना गरेको छ भने रुस युक्रेन युद्धसँग जोडिएको ऊर्जा राजनीति अझ जटिल बन्दै जाने देखिएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले अमेरिकाले निकोलस मादुरो र उनकी पत्नी सिलिया फ्लोरेसको जबरजस्ती गिरफ्तारीप्रति चीन गम्भीर रूपमा चिन्तित रहेको बताएका छन्। चीनले अमेरिकासँग मादुरो र उनकी पत्नीको सुरक्षा सुनिश्चित गर्न र उनीहरूलाई बिना शर्त तुरुन्त रिहा गर्न आग्रह गरेको छ। बेजिङले कुनै सार्वभौम राष्ट्र विरुद्ध यस्तो बल प्रयोग केवल संयुक्त राष्ट्रसङ्घको चार्टरको उल्लङ्घन नभएर यो ल्याटिन अमेरिका र क्यारिबियन क्षेत्रको शान्तिका लागि ठूलो खतरा भएको चेतावनी दिएको छ। चिनिया विदेश मन्त्री वाङ यीले यो विषयमा प्रतिक्रिया दिँदै भनेका छन्, कुनै पनि देश विश्वको प्रहरी वा न्यायाधीश बन्न सक्दैन। उनले अमेरिकाको यो कारबाहीलाई एकतर्फी दादागिरी भन्दै कुनै देशको इच्छा अर्कोमा थोपर्नु अन्तर्राष्ट्रिय सम्बन्धहरूको आधारभूत सिद्धान्त विपरीत भएको बताएका छन्। चीनले भेनेजुएलाको सरकारसँग आफ्नो सहयोग जारी राख्ने र यो सङ्कटलाई सैन्य हस्तक्षेप होइन, वार्ता र कूटनीति मार्फत समाधान गर्न जोड दिने स्पष्ट पारेको छ। चीन र भेनेजुएला बीच विगत 2 दशकदेखि गहिरो रणनीतिक र आर्थिक साझेदारी रहेको छ। चीन भेनेजुएलाको तेलको प्रमुख खरिदकर्ता हो। त्यहाँको सबैभन्दा ठूलो करदाता र लगानीकर्ता पनि चीन हो। रुस, इरान र ब्राजिल जस्ता देशहरूले पनि चीनको स्वरमा स्वर मिलाउँदै अमेरिकी कारबाहीलाई निन्दा गरेका छन्। अहिले निकोलस मादुरोलाई न्युयोर्कको एउटा जेलमा राखिएको छ। उनीहरूलाई पहिलो पटक अदालतमा पेश गरिएको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषद युएनएससीमा पनि यो विषयमा आपतकालीन बैठक बोलाइएको थियो। कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रोले सोमबार राष्ट्रको सुरक्षाको लागि आफू हतियार उठाउन तयार रहेको बताएका छन्। अमेरिकी समकक्षी डोनाल्ड ट्रम्पको महिनौदेखि अपमान र धम्कीको निशाना बनेका पूर्व छापामार पेट्रोले एक्समा भनेका छन्, मैले फेरि हतियार नछुने कसम खाएको छु, तर मातृभूमिको लागि म फेरि हतियार उठाउनेछु। अमेरिकी राष्ट्रपति ट्रम्पले सप्ताहन्तमा कोलम्बियाको पहिलो वामपन्थी नेता पेट्रोलाई कोकिन बनाउन र संयुक्त राज्य अमेरिकालाई बेच्न मन पराउने गलत व्यक्तिको रूपमा वर्णन गर्दै अमेरिकासँग निहुँ खोजे उनले परिणाम भोग्नुपर्ने चेतावनी दिएका थिए। सन् 1989को शान्ति सम्झौता अन्तर्गत निशस्त्रीकरण गरिएको M19 सहरी छापामार समूहका नेताले गत जनवरीमा रिपब्लिकन नेता ट्रम्प व्हाइट हाउसमा फर्किएपछि पेट्रो र उनको समूह विरुद्ध कटु आलोचना गर्दै आएका छन्। पेट्रो क्यारिबियनमा अमेरिकी सैन्य तैनाथीको मुखर आलोचक हुन्। भेनेजुएलाको तेल ट्याङ्करहरू जफत गर्न कथित लागु औषध बोक्ने डुङ्गाहरूमा आक्रमण सुरु गर्दै अमेरिकी सैन्य तैनाथी विस्तार गर्नु भेनेजुएलाको तेल ट्याङ्करहरू जफत गर्न कथित लागु औषध बोक्ने डुङ्गाहरूमा आक्रमण सुरु गर्दै अमेरिकी सैन्य तैनाथी विस्तार गर्नु अघि र शनिबार भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गर्न काराकासमा छापा मार्नु अघि पनि उनीहरूबीच भनाभन भएको देखिएको थियो। ट्रम्पले कोलम्बियाली नेतालाई कुनै प्रमाण नदिई लागु औषध ओसार पसारमा संलग्न रहेको आरोप लगाउँदै पेट्रो र उनको परिवारमाथि आर्थिक प्रतिबन्ध लगाएका छन्। वासिङटनले लागु औषध विरुद्धको अमेरिकी युद्धमा कोलम्बियालाई सहयोगीको रूपमा प्रमाणित देशहरूबाट पनि हटाएको छ। एक्समा एक लामो सन्देशमा पेट्रोले अगाडि भनेका छन्, उनको लागु औषध विरोधी नीति पर्याप्त रूपमा बलियो रहेको छ, तर सेना कति आक्रामक हुन सक्छ भन्ने सीमाहरू रहेका छन्। उनले भनेका छन्, पर्याप्त सूचना बिना यी समूहमध्ये एउटामा पनि बम हान्ने हो भने कैयौँ बालबालिकाहरूको ज्यान लिनुहुनेछ र यदि तपाईँले किसानहरूलाई बम दिनुभयो भने हजारौँ पहाडहरू छापामार युद्धमा परिणत हुनेछन्। त्यसभन्दा अझ बढी अघि बढ्दै यदि तपाईँले कोलम्बियाली जनताको एक राम्रो हिस्साले माया र सम्मान गर्ने लोकप्रिय राष्ट्रपतिलाई हिरासतमा लिनुभयो भने तपाईँले चितुवा अर्थात् हिंस्रक जनावरलाई चलाएको ठहर्नेछ। ट्रम्प प्रशासन कोलम्बियामा दक्षिणपन्थी विदेशीसँग नजिक रहेको छ, जसले यो वर्ष विधायिका र राष्ट्रपति चुनाव जित्ने उच्च आशा राखेको छ। इरानमा जारी प्रदर्शनका क्रममा मृत्यु हुनेको सङ्ख्या कम्तीमा 35 पुगेको अमेरिकामा रहेको ह्युमन राइट्स एक्टिभिटिज न्युज एजेन्सीले जनाएको छ। एजेन्सीका अनुसार अहिलेसम्म 29 प्रदर्शनकारी, 4 बालबालिका र इरानका 2 सुरक्षा बलका सदस्यको मृत्यु भएको छ। एक साताभन्दा बढी समयदेखि जारी प्रदर्शनका क्रममा 1200 भन्दा धेरै मानिसहरू गिरफ्तार गरिएको एजेन्सीले जनाएको छ। भेनेजुएलाका अपदस्थ राष्ट्रपति निकोलस मादुरोका छोरा निकोलस मादुरो गुएराले बुवा आमाको भेनेजुएला फिर्ती सुनिश्चित गर्न अन्तर्राष्ट्रिय समुदायसँग ऐक्यबद्धताको आह्वान गरेका छन्। अमेरिकाले आफ्ना बुवा निकोलस मादुरो र आमा सिलिया फ्लोरेसलाई पक्राउ गरेको घटनालाई उनले अपहरणको संज्ञा दिएका छन्। सोमबार भेनेजुएलाको राष्ट्रिय सभामा सम्बोधन गर्दै मादुरो गोइराले 2 दिनअघि कराकसमा अमेरिकी सेनाले गरेको सैन्य कारबाही मार्फत मादुरो दम्पतिलाई पक्राउ गर्नु भेनेजुएलाको सार्वभौमिकतामाथि गम्भीर आक्रमण भएको बताएका छन्। उनले यस्तो अभ्यास सामान्यकृत भए कुनै पनि देश सुरक्षित नरहने चेतावनी समेत दिएका छन्। यदि राष्ट्रप्रमुखको अपहरणलाई सामान्य मान्न थालियो भने कुनै पनि देश सुरक्षित रहँदैन। आज भेनेजुएला, भोलि आदेश नमान्ने जुनसुकै देश हुन सक्दछ, उनले भने। साथै उनले अन्तर्राष्ट्रिय समुदायलाई मौन नबस्न आग्रह गर्दै यसलाई वैकल्पिक राजनीतिक मुद्दा नभई नैतिक र कानुनी दायित्वको विषय भएको बताएका छन्। मादुरो गोएराले आफ्ना बुवा आमा तथा आफू विरुद्ध अमेरिकी अभियोग पत्रमा लगाइएका लागु औषध तस्करी र हतियार सम्बन्धी आरोपहरू अस्वीकार गर्दै आफ्नो परिवार राजनीतिक प्रतिशोधको शिकार भएको दावी गरेका छन्। यसैबीच अपदस्थ राष्ट्रपति निकोलस मादुरो सोमबार न्युयोर्कमा रहेको सङ्घीय अदालतमा उपस्थित भई आफू निर्दोष रहेको बताएका छन्। अदालतमा बोल्दै उनले कराकसमा रहेको आफ्नै निवासबाट पक्राउ गरिएको भन्दै आफ्नो गिरफ्तारी अन्तर्राष्ट्रिय कानुन विपरीत भएको दावी गरे। उनका कानुनी सल्लाहकारहरूले यसलाई सैन्य अपहरण भन्दै अमेरिकी अदालतको क्षेत्राधिकार नै चुनौती दिने तयारी गरेको जनाएका छन्। यसअघि पानामाका पूर्व नेता म्यानुअल नोरेगाले पनि अमेरिकाले विदेशी भूमिमा पक्राउ गर्नु गैर कानुनी भएको दावी गरेका थिए, तर त्यतिबेला अमेरिकी अदालतले गिरफ्तारीको वैधताभन्दा अभियोगमै केन्द्रित रहेको उदाहरण रहेको सिएनएनले स्मरण गराएको छ। अमेरिकी अधिकारीहरूका अनुसार अमेरिकाले भेनेजुएलामा अन्तरिम सरकार स्थापना गर्ने दिशामा काम गरिरहेको छ। विदेश मन्त्री मार्को रुबियोले नीति निर्माण र दबाव कायम राख्ने रणनीति प्राथमिकतामा रहेको बताएका छन्। अमेरिकाले मादुरो विरुद्ध लागु औषध तस्करी, नार्को आतंकवाद तथा हतियार सम्बन्धी गम्भीर अभियोग लगाएको छ। ट्रम्प प्रशासनले उनलाई अमेरिकी अदालतमा अमेरिकी कानुन अनुसार कठोर कारबाही गरिने जनाएको छ। यो घटनाले अन्तर्राष्ट्रिय कानुन र राष्ट्रको सार्वभौमिकताबारे विश्वस्तरमा नयाँ बहस सुरु गराएको छ। अमेरिकी उपराष्ट्रपति जेडी भ्यान्सको ओहायोमा रहेको निवासका झ्याल सिसा फुटाउने र सरकारी सम्पत्तिमा क्षति पुर्याउने एक व्यक्तिलाई पक्राउ गरिएको छ। अमेरिकी सिक्रेट सर्भिसले सोमबार बिहान सबेरै 26 वर्षीय विलियम डी डिफुरलाई नियन्त्रणमा लिएको हो। ओहायोको दक्षिणी जिल्लामा रहेको सरकारी वकिलको कार्यालयका अनुसार डिफुरमाथि सरकारी सम्पत्तिमा क्षति पुर्याएको, निषेधित क्षेत्रमा भौतिक हिंसा गरेको र सङ्घीय अधिकारीहरूलाई बाधा पुर्याएको जस्ता सङ्घीय आरोपहरू लगाइएको छ। सिक्रेट सर्भिसका प्रवक्ता एन्थोनी गुग्लिएम्लीले सार्वजनिक गरेको विवरण अनुसार सिनसिनाओटी सहरको पूर्वमा रहेको भ्यान्सको घरमा खटिएका एजेन्टहरूले मध्यरातमा एक व्यक्तिलाई घरको अगाडिको बारमा दौडिरहेको सिमाना मिचेको देखेका थिए। हातमा हतौडा बोकेका ती व्यक्तिले घरको पार्किङमा राखेको सिक्रेट सर्भिसको एउटा गाडीमा तोडफोड गरेका थिए भने त्यसपछि घरको अगाडि पुगेर झ्यालका सिसाहरू फुटाएका थिए। घटनाका समयमा उपराष्ट्रपति भ्यान्स र उनको परिवार घरमा थिएनन्। उनीहरू सप्ताहन्त मनाएर आइतबार नै वासिङटन फर्किएका थिए। भेनेजुएलामाथि अमेरिकाले गरेको सैन्य आक्रमण विरुद्ध काठमाडौँमा मसाल जुलुस निकालिएको छ। अखिल क्रान्तिकारीले मसाल जुलुस निकालेको हो। उनीहरूले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई रिहा गर्न समेत माग गरेका छन्। गत शनिबार अमेरिकाले भेनेजुएलाका राष्ट्रपति मादुरोमाथि लागु औषध तस्करीको आरोप लगाउँदै निवासबाटै आफ्नो नियन्त्रणमा लिएको थियो। मादुरोलाई नियन्त्रणमा लिएसँगै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चौतर्फी आलोचना भइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्यान्डलाई अमेरिकाको हिस्सा बनाउने गरेको आह्वानको अन्तर्राष्ट्रिय स्तरमा निन्दा भएको छ। भेनेजुएलामा वासिङटनको सैन्य हस्तक्षेपले खनिजको धनी आर्कटिक क्षेत्र ग्रिनल्यान्डबारे चिन्ता उत्पन्न भएपछि अन्तर्राष्ट्रिय समुदायको भनाइ आएका हुन्। एयरफोर्स वानमा पत्रकारहरूसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले हामीलाई राष्ट्रिय सुरक्षाको दृष्टिकोणले ग्रिनल्यान्ड चाहिएको छ, डेनमार्कले यो थाम्न सक्दैन। ग्रिनल्यान्ड टापुमा दुर्लभ खनिजहरू रहेका छन् र ध्रुवीय हिउँ पग्लने र नयाँ ढुवानी मार्गहरू देखा पर्दा यो एक महत्त्वपूर्ण आकर्षण हुन सक्दछ। ग्रिनल्यान्ड रुस र अमेरिकाबीच मिसाइल प्रहार गर्न सबैभन्दा छोटो मार्गमा पर्छ र वासिङटनले त्यहाँ पहिले नै सैन्य आधार बनाइसकेको छ। ट्रम्पले भने, ग्रिनल्यान्डको बारेमा 20 दिनमा कुरा गरौँ। हामी 2 महिनाभित्र ग्रिनल्यान्डको विषयमा हाम्रो चिन्तालाई सम्बोधन गर्न लागि पर्नेछौँ भनेका छन्। ग्रिनल्यान्डका प्रधानमन्त्री जेन्स फेडरिक नेल्सनले सामाजिक सञ्जाल मार्फत अमेरिकी नेतालाई सङ्केत गर्दै भनेका छन्, अब अति नै भयो, अब कुनै दबाव छैन, अब आक्षेपहरू छैनन्, अब विलयको कुनै कल्पना छैन। उनले भने, हामी वार्ताका लागि खुला छौँ, छलफलको लागि खुला रहेका छौँ, तर यो उचित च्यानल मार्फत र अन्तर्राष्ट्रिय कानुनको सम्मानका साथ हुनुपर्दछ।
डेनमार्कका प्रधानमन्त्री मेट्टे फेडरिक्सनले पनि संयुक्त राज्य अमेरिकालाई सप्ताहान्तमा आफ्नो परम्परागत सहयोगीलाई धम्की नदिन आग्रह गरेकी छन् र सोमबार धेरै युरोपेली देशसहित इयुले कोपेनहेगनको समर्थन गरेका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले कराकसमाथिको आक्रमण गरेर न्युयोर्कमा हिरासतमा रहेका भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई कब्जा गरेर युरोपेली नेताहरूलाई चकित पारेका छन्। ट्रम्पले अब अमेरिकाले भेनेजुएलालाई अनिश्चितकालका लागि सञ्चालन गर्ने र तेलको विशाल भण्डार प्रयोग गर्ने बताएका छन्। द एटलान्टिकसँगको टेलिफोन वार्तामा ट्रम्पले ग्रिनल्यान्डमा भेनेजुएलाको सैन्य अभियानको प्रभावबारे सोधिएको प्रश्नमा यो निर्णय अरूले गर्ने बताएका छन्। उनीहरूले यसलाई आफैले हेर्नुपर्छ, मलाई थाहा छैन, ट्रम्पले भने। अमेरिकालाई आफ्नो सुरक्षाको लागि ग्रिनल्यान्ड चाहिएको छ। ट्रम्पले गत महिना रुस र चिनिया पानी जहाज सबै क्षेत्रमा रहेको दावी गरेका थिए। चीनको विदेश मन्त्रालयले सोमबार यसको जवाफ दिँदै अमेरिकालाई तथाकथित चिनिया धम्कीलाई व्यक्तिगत फाइदाको बहानाको रूपमा प्रयोग नगर्न आग्रह गरेको छ। यस विवादले युरोपभरिबाट धेरै भनाइहरू चीनको समर्थनमा आएका छन्। युरोपेली सङ्घको विदेश नीति मामिला प्रवक्ता अनिता हिप्परले पत्रकारहरूसँग भने, EU आफ्ना सदस्यहरूको क्षेत्रीय अखण्डताको रक्षा गर्न प्रतिबद्ध रहेको छ। फिनल्यान्ड, स्विडेन र नर्वेका नेताहरूको भनाइमा बेलायती प्रधानमन्त्री केयर स्टार्मरले केवल ग्रिनल्यान्ड र डेनमार्क अधिराज्यले मात्र क्षेत्रको भविष्य निर्धारण गर्न सक्ने बताएका छन्। संयुक्त राष्ट्र सुरक्षा परिषदले भेनेजुएलामा अमेरिकी कारबाहीप्रति चिन्ता व्यक्त गरेको छ। संयुक्त राष्ट्रका उपमहासचिव रोजमेरी डिकार्लोले भेनेजुएलाको वर्तमान अवस्थाबारे संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको आपतकालीन बैठकमा महासचिव एन्टोनियो गुटेरेसको वक्तव्य पढेर सुनाइन्। गुटेरेसले भेनेजुएलामा अमेरिकी कारबाहीले अन्तर्राष्ट्रिय कानुनको नियमहरू पालना नगरेको प्रति आफू गहिरो चिन्तित भएको बताएका थिए। रोजमेरी डिकार्लोले गुटेरेसको कथन पढ्दै अमेरिकी सैन्य कारबाहीले अन्तर्राष्ट्रिय सम्बन्धमा स्थापित गर्न सक्ने उदाहरणको बारेमा चिन्ता व्यक्त गरिन्। उनले भेनेजुएलाको अवस्था नाजुक भए पनि ठूलो द्वन्द्व हुनबाट रोक्न सकिने बताएका छन्। यसैबीच रुसी प्रतिनिधिले निकोलस मादुरो र उनकी श्रीमती सिलिया फ्लोरेसलाई तत्काल रिहा गर्न माग गरे। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी श्रीमती सिलिया फ्लोरेसलाई शनिबार बिहान राजधानी कराकसमा अमेरिकी विशेष बलको इकाइले पक्राउ गरेको छ। अहिले उनलाई न्युयोर्क लगिएको छ र त्यहाँ लागु औषध तस्करको आरोपमा मुद्दा चलाइएको छ। यद्यपि मादुरोले यी आरोपहरूलाई अस्वीकार गरेका छन् र देशको विशाल तेल भण्डारणको नियन्त्रण कब्जा गर्ने बहाना भनेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङलाई जटिल र अशान्त बन्दै गएको विश्वमा सही रणनीतिक छनौट गर्न बेजिङसँग सहकार्य गर्न सोमबार आग्रह गरेका छन्। ली 6 वर्षपछि चीनको राजधानी भ्रमण गर्ने पहिलो दक्षिण कोरियाली शीर्ष नेता हुन् र राष्ट्रपति सीसँगको भेट आणविक हतियार सम्पन्न उत्तर कोरियाले जापान सागरमा दुई ब्यालिस्टिक मिसाइल प्रहार गरेको भोलिपल्ट भएको हो। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पदच्युत गरी लागु औषध तस्करीको आरोपमा न्युयोर्क लगेपछि सीको उक्त भनाइ आएको हो। चिनिया सरकारी समाचार एजेन्सी सिन्हाका अनुसार सोमबारको वार्तामा राष्ट्रपति सीले विश्व अहिले तीव्र परिवर्तनबाट गुज्रिरहेको छ, अन्तर्राष्ट्रिय अवस्था जटिल र अशान्त बन्दै गएको चेतावनी दिएका थिए। बेजिङ र सियोलले यो क्षेत्रमा शान्ति कायम गर्न महत्त्वपूर्ण जिम्मेवारी वहन गर्ने र दुवै देशको साझा चासोका विषय व्यापक रहेको बताएका छन्। सीलाई उद्धृत गर्दै चिनिया सञ्चार माध्यमले लेखेका छन्, उनीहरूले इतिहासको सही पक्षमा दृढतापूर्वक उभिनुपर्छ र सही रणनीतिक छनौट गर्नुपर्छ। त्यसपछि दक्षिण कोरियाली नेताले आफू र राष्ट्रपति सी बीचको विश्वासका आधारमा सम्बन्धमा नयाँ चरण सुरु गर्न चाहेको बताएका थिए। दक्षिण कोरियाली समाचार संस्था योनहापले प्रसारण गरेको फुटेजमा उनले कोरियाली प्रायद्वीपमा शान्तिका लागि मिलेर सम्भव विकल्प खोज्ने प्रतिबद्धता व्यक्त गरेका छन्। बङ्गलादेशमा 44 वर्षीय हिन्दू विधवामाथि सामूहिक बलात्कार भएको छ। बलात्कारपछि आरोपीले उनलाई रुखमा बाँधेर कुटपिट गरेका छन्। घटना बङ्गलादेशको झिनाइदाह जिल्लाको कालीगञ्ज क्षेत्रमा भएको हो। प्रहरीले एक संदिग्धलाई पक्राउ गरेको छ र बाँकी संदिग्धको खोजी भइरहेको छ। पीडितले सोमबार दिउँसो कालीगञ्ज प्रहरी चौकीमा 4 जना विरुद्ध उजुरी दिएकी छिन्। अभियुक्त मध्ये एक हसन 45 वर्षका रहेका छन् र उनी सोही क्षेत्रको एक गाउँका बासिन्दा भएको बताइएको छ।
हवस् त,
यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।